फागुन 21 को त्यो निर्वाचनमा धेरै लामो समय हामी सबै अग्रात खट्यौँ, मेहनत गऱ्यौँ। जुन मेहनत प्रतिफल आउनु पर्थ्यो, देशैभरि एउटा सुनामी जस्तो आयो। जति गर्न खोजे पनि, जति मेहनत गरे पनि त्यो मेहनतले हामीले त्यो सफलता हासिल गर्न सकेनौँ। कारण के भने हामीसँग मान्छे मन एकातिर, काम चाहिँ मान्छे चाहिँ देखिने अर्कोतिर रहेछ। अब मलाई लाग्छ निर्वाचनको प्रक्रिया, निर्वाचनको मलाई लाग्छ यहाँ म प्रत्येक मतदान केन्द्रमा म सबै ठाउँ पुगेँ। जहाँ जहाँ मतदान केन्द्रमा गइयो त्यहाँ पनि कस्तो अनुभूति देखिन्थ्यो भने साँच्चै हामी त जितिरहेछौँ चुनाव जस्तो देखिन्थ्यो। कतै पनि रेस्पोन्स, कतै पनि मान्छेको चाहिँ सोचमा चाहिँ केही परिवर्तन थिएन। त्यहाँसम्म जब चाहिँ बक्स गइसकेपछि एजेन्ट खटाउने कुरा, त्यहाँ मत गन्ने कुरामा जब गन्ने कुरा चाहिँ जाँदाखेरि केही रिपोर्ट दिने कुरामा अलि नै फेरि त्यहाँ कन्फ्युज अलि न अलि नै कुरा आएपछि हामी अनि सशङ्कित भयौँ। अब चाहिँ हाम्रो स्थिति ठिक छैन भन्ने खालको स्थिति जब मतपेटी आइसकेपछि भइसक्यो। त्यसपछि मतगणना सुरु गरियो। मतगणना सुरु गरेपछि अब जहाँबाट पनि हामी चाहिँ भयौँ। त्यस कारण त्यो निराशा हुनुपर्ने केही कारण थिएन। जुन अग्रात खट्नुभयो, जुन मेहनत गर्नुभयो, यो पार्टीका लागि, समग्र सङ्गठनका लागि, समग्र चाहिँ यो निर्वाचनका लागि, मेरा लागि जुन मेहनत गर्नुभयो पार्टीका नेता आदरणीय सबै साथीहरू, जो दिदीबहिनी दाजुभाइ जसरी अगरात खटेर निस्वार्थ भावनाले यो चुनावै जित्छौँ भनेर लाग्नुभयो। त्यसमा लाग्यौँ, सबै लाग्यौँ, आफ्नो आफ्नो ठाउँबाट मेहनत गर्नुभयो। त्यो मेहनत अब सफल गर्न सकेनौँ, तर सफल एक दिन अवश्य हुन्छ। हामी सत्यको बाटो छौँ, त्यस कारण त्यो डराउनु पर्ने, आत्तिनु पर्ने कहीँ केही छैन। त्यस कारण यहाँहरूलाई म अरू केही पनि छैन, कारण मात्रै के हो भने मैले प्रत्येक वडामै गएर मैले धन्यवाद दिनुपर्छ भन्ने कुरा, प्रत्येक वडामा गएर सम्पर्क कार्यालय, प्रचार प्रसार कार्यालय खोलिदिएको छ। त्यही कार्यालयमा गएर जतिजना साथीहरू हुनुहुन्छ, जतिजना अभिभावक हुनुहुन्छ, जतिजना त्यहाँ चाहिँ अभियन्ता हुनुहुन्छ, सकेसम्म सबैलाई नभए जति हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिएर कम्तीमा धन्यवाद दिनुपर्छ भन्ने मान्यतामा हिजो मैले समीक्षा बैठकमा यति चाहिँ मलाई चाहिँ बाटो मिलाइदिनुहोस्, एकचोटि मैले धन्यवाद दिन पाऊँ भनेर मैले यसरी कुरा राखेँ। त्यसकारण यहाँहरूलाई म चाहिँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।